नमस्कार, म खिमानन्द जोशी। पहिले त सबैलाई धन्यवाद छ, बोलाया थ्या, सबै आइदिया। रे आज हामीले यहाँ जरो किलो सत्संग आयोजना गर्थ्यौँ। सबैतिर निम्ता गरेका थिएँ। कमै भयो, तैले हम खुसी छु। एक दुईजना सम्मलाई हाम्रो कुरडी पुगेले बहुत ठुलो। अहिले हामीले भाषा, धर्म, संस्कृति, राजनीति सबै क्षेत्रमा पुनर्जागरण ल्याउने भनेपछि जसै अब हाम्रो इतिहास हेरेपछि हम बहुत समृद्ध छौँ, तर अहिले वर्तमान हेरेपछि हम केही माइला आत्मनिर्भर नै छौँ। हरेक कुरोकी लेखा हामीले अहिले विदेशीको भर पड्डु पर्ने स्थिति आएछ। तैबठे कसै मुक्त हुने रे नेपाललाई विश्वको कसै केन्द्र बनाउने, विश्वले मान्ने नेपाललाई कसै गर्न सकाउने भन्ने हिसाबले हामीले यो जरो किलो महाअभियान सुरु गरेका छौँ। यसमा हरेक क्षेत्रबाट जसले नेपाललाई अग्रणी बनाउने भनेबाट काम गर्नु पऱ्यो उन सबैसित हम हाम्रो साझा उद्देश्य मिल्यानसित सहकार्य गर्दा हम तयार छौँ। जसै यहाँ सुदूरपश्चिममा कुरा गरौँ चाहिँ अब अहिले त सुदूरपश्चिम भयो, एक इतिहास हेरेपछि पुराणतिर यसलाई मानसखण्ड भनिएको छ। यहाँ पहिले इतिहासतिर गऱ्यो भने कसै बेला यो कत्युरी राज्य अन्तर्गत थियो, कसै बेला खस राज्य अन्तर्गत थियो, उही पछाडि डोटी राज्य अन्तर्गत भयो, अब उयो पछाडि 22 24 राज्य रह्यो, ऊ नाना नाना राज्य अन्तर्गत भयो। त्यहाँ हाम्रो इतिहास के थियो, ऊ पहिले पौराणिक कालमा के थियो, यिन कुराहरूलाई हामीले खोजबाट यहीको जसैलाई हुन्छ हामीले प्रचार प्रसार गर्द सकेले। जसै अब अहिले हामीले हाम्रै त्यसलाई पडोसी छ उत्तराखण्डतिर बहुत पुनर्जागरण भएको छ यस क्षेत्रमा, इतिहासका क्षेत्रमा, भाषा, कला, संस्कृतिका क्षेत्रमा। जसै अहिले हाम्रो चिना दाइ छन्, उही दिन मैले उनसित बसिबाट कुरा गरेको थिएँ। यो अहिले यहाँ हामीले यहाँतिर खोजेबाट हुड्को मिल्दैन, हुड्को ल्याउनको लागि हामीले उसैतिर जानु पर्दछ। तर उनले वहाँतिर हुनाले इसै हुड्को बजाएबाट अन्तर्राष्ट्रिय स्तरमा पुरस्कार पाइसकेको स्थिति छ। अब हामीले त के गर्द सकिरहेको छैन। उनले उनीहरू सगुन फाग गाउनेवालाले यहाँ पद्मश्री अवार्ड पाए अवस्था छ। हामीले त के गर्द सकेका छैनौँ। तबै हरेक क्षेत्रमा भाषा, कला, संस्कृति, राजनीति जसले छन् सबै क्षेत्रमा हामीले आफ्नै हिसाबले यसलाई हमर देशलाई केन्द्र मानेर काम गर्दै भन्ने हो। जो जै ठौर छ उहाँको मूललाई नभुलबटी। र अहिलेको जमाना भनेको विश्वमा हामीले प्रतिस्पर्धा गर्नु पर्दैछ। विज्ञान र प्रविधिलाई हामीले सँगसँगै लैजानु पर्दैछ। तै अनुसार हामीले विज्ञान र प्रविधिलाई सिक्नु पर्दैछ। तर जो पुरानो कुराडी छ उसलाई नछाड्ने, पुरानामा केही गल्ती हुन्न, कमजोरी हुन्न, उनलाई अब अहिले समय अनुसार सुधार्नु पर्ने हो। जसै 4-5 हजार वर्ष पहिले चलेको जो कुराडी छ उसलाई जसो तसो अहिले जमानामा त चलाइ सकिँदैन। अब तब अहिले जय अनुसार जमाना अनुसार हामीले चल्नु पर्दैछ र पुरानो कुराहरूलाई अब जसैलाई हुन्छ हामीले बचाउनु पर्दैछ। तै सँगसँगै अब म गाउँतिर लै गएको थिएँ, यहाँका गाउँतिर गएको थिएँ, पहाडतिर लै केही दिन पछि जानै पर्छ। गाउँतिर त अब यो अहिले त विदेशी विधर्मीको बहुत प्रभाव परेको देखिरहेछ। अब हामीले यहीबाट लै बच्चु छ। हामीले अब यो आफ्नो भयावाला त यिन बचाउनै छन्, तैको सँगसँगै अब जो यी बाहिरबाट आउनेवाला छन् यिनलाई रोक्नु पर्दैछ। यी हुन हुनै आज हम एकजना आयो के नगरे ल स्वागतै गरे, दोस्रो आयो के नगरे, पछि बड्डा बड्डै हमारी स्थिति त लास्टमा हम त केही गर्न सकेनौँ। तपाईँलाई जसै हुन्छ यसलाई रोक्नु पर्दैछ। अब बाँकी कुरडी हाम्रो सबै केन्द्रबाट आइहालेछन्, उनबाटै सुन्न सकिन्छ। ए बाँकी कुरडी के लेखा म यहीँ छु, बसीबाट कुरडी गर्ला र तमर कुरडीलाई सुन्नु पर्दैछ। म अहिले आफ्नो कुरडी यतिमा रोकौँ। सबैलाई नमस्कार, आइदिए आफ्नोले धन्यवाद दिउँ।